नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
ईश्वरी भूषालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। नेपाली रेडियो नेटवर्क सुनेर र हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पुनः एकचोटि मेरो नमस्कार।
प्रतिष्ठानको महाधिवेशन तपाईँलाई चाहिँ कतिको लागिरहेछ?
हामीलाई धेरै लागिरहेछ। किन लागेको छ भने एक त पहिलो कुरो वर्तमान कार्य समितिको पदाधिकारी अथवा सदस्यको हैसियतले स्वतः आयोजकको हिसाबले लाग्ने भयो। त्यो माथि महाधिवेशनपछि आफू फेरि पुनः उम्मेदवारी तयारी गरेको हुनाले राम्रोसँग लागेको छ मलाई।
तपाईँ पहिला केन्द्रीय सदस्य भएर पनि काम गर्नुभयो भनौँ न, त्यस्तै गरी चाहिँ उपत्यका समन्वय समितिमा पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर, काम गरेको हो।
अब अहिले तपाईँ के को लागि लड्दै हुनुहुन्छ? पदमा लड्दै हुनुहुन्छ कि हुनुहुन्न?
म दोहोरीगीत प्रतिष्ठानमा 2059 सालदेखि आबद्ध छु, क्रियाशील छु। सुरुमा दोहोरीगीत प्रतिष्ठानमा चाहिँ म कार्यालय सचिव एज स्टाफको रूपमा मैले प्रवेश गरेको हो।
हजुर
तत्कालीन समयमा केन्द्रीय सचिव हुनुहुन्थ्यो चन्द्र शर्मा दाई, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँले मलाई एउटा कार्यालय सचिवको रूपमा त्यहाँ प्रवेश गराउनु भएको थियो। त्यसपछि म संस्था आफू कलाकार भएँ र कलाकारको संस्थामा जागिरे भएँ एक किसिमबाट, र त्यहाँसँग धेरै कलाकारसँग मेरो एउटा घुलमिल हुने अवसर मिल्यो।
हजुर।
किनकि अब केन्द्रीय लेभलका त्यो बेलाका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, तत्कालीन समयमा प्रजापति पराजुल दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलादेखि धेरै कलाकारसित घुलमिल हुने अवसर पाएँ। पछि दुर्गा रामेजी दाई अध्यक्ष भइसकेपछि नेपालका विभिन्न जिल्लाबाट, देशभरिबाट जिल्लाबाट चाहिँ समेटेर काठमाडौँ आएर बन्नुभएका कलाकार जसलाई संस्थाले समेट्न सकेको थिएन, ती कलाकारलाई समेटेर एउटा उपत्यका समन्वय समिति गठन गर्नुभयो। त्यो उपत्यका समन्वय समितिमा म सुरुमा संस्थापन सदस्यको रूपमा पनि काम गर्ने अवसर पाएँ। एज वेल स्टाफ रूपमा पनि र कलाकार भएको हिसाबले पनि म त्यहाँ प्रवेश गरेपछि निरन्तर करिब 12 वर्ष जति म उपत्यका समन्वय समितिमै आबद्ध रहेँ। दुई कार्यकाल सदस्य भएँ, एक कार्यकाल सहकोषाध्यक्ष भएँ, एक कार्यकाल कोषाध्यक्ष भएँ। त्यसपछि गएको महाधिवेशनमा केन्द्रीय सदस्यको रूपमा आफूलाई उम्मेदवारी गराएँ र अहिले केन्द्रीय सदस्यको रूपमा नै कार्यरत रहिरहेको छु। र अबको महाधिवेशनमा चाहिँ मैले आफूलाई चाहिँ आफूले अहिलेसम्म गरेका कामहरू, आफूले गरेका कामको मूल्याङ्कनको आधारमा मैले हिजो सहकोषाध्यक्ष कोषाध्यक्ष गरेर दुई कार्यकाल काम गरिसकेको हुनाले एकैचोटि माथि जम्प चाहिँ गर्न कोसिस गरिनँ मैले। र अहिले पनि सहकोषाध्यक्ष एक कार्यकाल केन्द्रीय कार्य समितिमा गरौँ त, पहिला आफ्नो अनुभव पनि छ आर्थिक सम्बन्धी काम गरेको संस्थागत रूपमा भनेर त्यो आधारले चाहिँ मैले चाहिँ आफूलाई सहकोषाध्यक्षको रूपमा उभ्याएको छु।
सहकोषाध्यक्षको रूपमा उभियानुको प्रमुख कारण तपाईँले त भन्नुभयो होइन, तर तपाईँको मनमा अथवा तपाईँको केही भिजन होला नि, म संस्थामा चाहिँ भनौँ न जितिसकेपछि यो गर्छु, यो कुरामा योगदान दिन्छु भन्ने केही छ?
हजुर, विशेष गरी अब हामी कलाकार क्षेत्रको संस्था भएको हुनाले, कलाकारहरूको विशुद्ध संस्था भएको हुनाले कलाकारिता क्षेत्रका धेरै पाटाहरू पनि छन्, धेरै कुराहरू पनि छन्। त्यो मध्येका संस्थागत पाटोमा चाहिँ अब एउटा आर्थिक पाटो कोषाध्यक्ष सहकोषाध्यक्षको पाटो रहन्छ। आर्थिक पाटोकोमा चाहिँ अब मैले आफूले पहिला गरेको कामको आधारले आफूलाई एउटा हरेक हिसाबहरू चुस्त दुरुस्त राख्न आफू सक्षम छु जस्तो आफूलाई लाग्यो। र योभन्दा अगाडि भएका धेरै कमी के काम कारबाहीमा पनि अहिले पनि धेरै संस्थागत कामहरूमा आर्थिक रूपमा गर्दाखेरि मैले धेरै सहयोग गरेको छु। कोषाध्यक्ष, वर्तमान कोषाध्यक्षलाई पनि, दिपक खड्कालाई पनि धेरै ठाउँमा सहयोग गरिरहेको र त्यही कारणले गर्दाखेरि अहिले पनि फेरि म भोलि म पनि आफू त्यो ठाउँमा जाँदाखेरि चाहिँ म यी कामहरू गर्न सक्छु, संस्थागत आर्थिक हिसाबहरू मैले पारदर्शी राख्न सक्छु, त्यहाँभित्र कुनै अनियमितता मैले आफूले गर्ने छैन। यी आदि कारणले गर्दाखेरि चाहिँ म त्यो ठाउँको लागि चाहिँ आफू योग्य हुन सक्छु कि भनेर मैले उम्मेदवारीको दाबी गरेको।
कतिको आशावादी हुनुहुन्छ अथवा निश्चिन्त नै हुनुहुन्छ तपाईँ जित्छु भन्नेमा चाहिँ?
चुनावमा गइसकेपछि उम्मेदवार म फलानु पोस्टको अथवा फलानु पदको लागि म उम्मेदवार हुँ भनेपछि आशावादी भएरै उम्मेदवार आफूले घोषणा गरिन्छ, म यसलाई जित्न सक्छु अथवा यो पोस्टको लागि म योग्य छु भनेर आफूले त्यो पोस्टको लागि आफूलाई क्रिएट गरिन्छ पहिलो प्रथम।
हजुर।
त्यसपछि चुनावमा उभिसकेपछि त प्रतिद्वन्द्वी साथीहरू त अवश्य हुनुहुन्छ, निर्विरोध त सम्भावना एकदम कमै छ, गाह्रो छ, किन संस्थामा धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ। ती आकाङ्क्षी साथीहरूलाई चाहिँ जहाँसम्म लाग्छ मैले हिजो गरेको काम कर्तव्यको आधारमा र मैले अहिले गरिरहेको कामहरूको आधारमा पनि म आफूले पछि पर्न पर्दैन कि भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको मूल्याङ्कन कस्तो छ? प्रतिष्ठानले चाहिँ विगतमा होइन आफ्नो उद्देश्य अनुसार अगाडि बढिराखेको छ अथवा त्यत्तिकै चाहिँ भनौँ न यो काम चलाउ मात्रै भइराखेको छ? तपाईँको नजरमा के छ?
हिजो हामी सुरुमा प्रतिष्ठानमा छिर्दाखेरि 16-17 वर्ष अगाडि प्रतिष्ठानको ढोकाबाट आफूभित्र छिर्दाखेरि जुन एउटा अनामनगरको तात्कालीन रिमा रेकर्डिङ स्टुडियोको तलपट्टि एउटा सचिवालय कार्यालय थियो, जुन भाडामा बस्ने कार्यालय थियो, जहाँ त्यो स्थितिको जुन बेला हाम्रो आफ्नो राम्रोसँग टेबलहरू पनि थिएन, कुर्सीहरू पनि थिएन, त्यो अवस्थाबाट सुरुवात गरेको संस्था अहिले बृहत रूपमा भएर देशको 60-64वटा जिल्लामा शाखा, विदेशमा 8-8वटा के अरे शाखाहरू गठन गरेर अनि कलाकार कल्याणकारी कोषहरू जब 1 करोड कलाकार कल्याणकारी कोष छ हाम्रो। र अहिले यो वर्तमान कार्यकालले त सिँगै एउटा घडेरी किनेर घर बनाएर र पर्सि 1 गते नै भवनको उद्घाटन हुँदैछ भने त्यो अवस्थासम्म पुग्दाखेरि कलाकारका धेरै समस्याको बारेमा हामी जुधेका छौँ र अग्रजहरूले हामीलाई त्यो किसिमको बाटो दिनुभएको छ।
हजुर।
स्वयं अग्रजहरू अघि लाएर हामीलाई पछि पछि ल यसरी हिँड साथीभाइहरू, भाइहरू यसरी हामीलाई सिकाउनुहुन्छ। त्यो गर्दाखेरि धेरै गरेको छ संस्थाले र विभिन्न ठाउँमा बिरामी कलाकारहरू पर्दाखेरि, कलाकार घाइते हुँदाखेरि, कहीँ गएर कलाकारको बारेमा बोल्नु पर्दाखेरि चाहिँ प्राय संस्थागत रूपमा हामी एकजुट भएर हिँड्ने गरेका छौँ र तिनै विभिन्न आधारले गर्दा नै संस्थाले धेरै गरेको छ। अझै पनि धेरै गर्नुपर्ने चाहिँ छ, किनभने कतिपय विकृतिहरू विसङ्गतिहरू कुरा पनि आइरहेका छन्। यी कुराहरूलाई पनि संस्थाले बारम्बार आवाजहरू उठाइरहेको छ, सरकार समक्ष घचघच्याउने कामहरू पनि गरिरहेको छ। सङ्गीत विकास बोर्डको अवधारणाहरूको बारेमा चर्चा परिचर्चा भइरहेको छ, हामीले आवाजहरू उठाइरहेका छौँ। यावत कुराहरूले गर्दाखेरि चाहिँ संस्थाले छोटो समयमा पनि धेरै फड्को मारेको भन्छु म चाहिँ, र अझै गर्नुपर्ने चाहिँ धेरै छ फेरि।
जस्तै तपाईँ अब नेपालको एकजना चर्चित कुशल होइन वाद्यवादकमा पर्नुहुन्छ।
हजुर,
अब गायन जो अगाडि पर्दा अगाडि आउँछ उहाँहरू चाहिँ बढी हाइलाइटेड हाबी हुने र जस्तो तपाईँहरू जस्तो चाहिँ जसले मादल बजाउँछ, सारङ्गी बजाउँछ, हार्मोनियम बजाउँछ, उनीहरू प्रतिष्ठानले उनीहरूलाई अलिकति कम हेरेको हो कि अथवा चाहिँ समान रूपले नै उनीहरूको पनि हितको लागि काम गरिराखेको छ?
स्वाभाविक। हजुर, यस्तो छ, संस्थागत रूपमा त संस्थाले कसैलाई थोरै कसैलाई धेरै हेर्ने कुरा हुँदैन।
हजुर।
संस्थाले सबैलाई समान रूपमा, हाम्रो किन विधानअनुसार चल्ने हो, विधानमा सबैलाई समान रूपमा व्यवहार छ। तर फरक के भइदिएको रहेछ भने गायकहरू चाहिँ स्टेजमा जानुहुन्छ, पर्फर्म गर्नुहुन्छ, मेला महोत्सवमा हिँड्नुहुन्छ, उहाँहरूलाई दुई चारवटा मेला महोत्सवमा हिँड्नु भने महिनाभरिलाई खर्च पुऱ्याउनु गाह्रो हुँदैन, उहाँहरू राम्रोसँग चल्न सक्नुहुन्छ। अझ पश्चिम नेपालका कलाकारलाई त लोकदोरीमा जम्मे कलाकारहरूलाई त मेला महोत्सव सबैभन्दा धेरै पश्चिम नेपालमा हुने गर्दछ, पूर्वमा अझै अलिक कम हुने गर्दछ भने।
हजुर।
तर वाद्यवादक विधाहरूलाई वाद्यवादक मात्रै नभएर कोरस नाच्नेहरू जुन नृत्यमा हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ त्यतिमा सीमित हुन थाल्नुभयो, म कोरस नाचेरै जिन्दगी गुजार्छु भन्न थाल्नुभयो भने बहुत गाह्रो हुन्छ।
हो हजुर।
क्लियर कुरा हो। म जस्तै बजाउने काठमाडौँमा 80-90वटा दोहोरी साँझ होला, हरेक दोहोरीमा 5-6 जना म्युजिसियन हुनुहुन्छ, 500-700वटा दोहोरी साँझमा वाद्यवादक कलाकार साथीहरू मात्रै हुनुहुन्छ। तर उहाँहरू कतिपय साथीहरू यस्तो हुन्छ नि, सबभन्दा पहिला म अघि बढ्छु भने मलाई आफूलाई ऊर्जा पनि चाहियो र मैले मनबाट पनि भन्नु पर्यो, मुखले मात्रै भनेर भएन कि म एउटा म्युजिसियन हुँ, म मादल बजाउँछु, क्लियर कुरा हो। तर म मादलमै सीमित हुन थालेँ, मादल मात्रै बजाएर दोहोरी साँझमा मात्रै सीमित हो भने त्यहाँ अघि बढ्न म सक्दिनँ। यसको अतिरिक्त हामीले कलाकार गीत सङ्गीतका हरेक पाटाहरू हुन्छ, ती पाटालाई पनि अगाडि बढाउन सकियो भने बल्ल हामीलाई सजिलो हुन्छ। म आफै बेलुका दोहोरी पनि काम गर्छु, दिउँसो के अरे मिडियाहरूमा अनलाइनमा पनि आफू पनि काम गर्छु र हरेक कार्यक्रममा नि म दौडधुप गरेकै हुन्छु, संस्थामा नि हिँडिरहेको हुन्छ, चारैतिर दौडेको भएर बल्ल आफूलाई योसम्म उभ्याएको मैले, नत्र म जस्तो बजाउने साथीहरू धेरै हुनुहुन्छ। धेरै गाह्रो चाहिँ गाह्रो छ हामीलाई, जति सजिलो गायक गायिकालाई त्यति सजिलो हामीलाई चाहिँ छैन।
त्यो पनि हो। जस्तो अब जो कलाकारहरू काम गर्नुहुन्छ दोहोरी साँझ लगायत अन्य स्थानहरूमा चाहिँ उहाँहरूको श्रमको मूल्य सम्बन्धी कुराहरू पनि आइराखेका हुन्छ होइन, जति श्रम गर्नुभएको छ यसबारेमा पनि प्रतिष्ठानले चाहिँ कदम चालेको छ?
हजुर, हो, आइरहेको हुन्छ। यस्तो छ, श्रमको बारेमा प्रतिष्ठानले यो कलाकारलाई यो क्याटेगोरी, यो कलाकारलाई यो क्याटेगोरी यति स्यालेरी दिनुपर्छ भनेर त्यो भनेको पनि छैन र त्यो संस्थागत अधिकार पनि सायद नरहला कतिपय कुराहरूमा चाहिँ। तर के चाहिँ गरेको छ भने दोहोरी साँझमा भएका कलाकारहरूलाई बेला बखतमा बिरामी पर्दा खण्डमा, कहीँ अप्ठ्यारो पर्दा खण्डमा, कहीँ विभिन्न समस्याहरू आइरहेका हुन्छन्। अस्ति भर्खर एकजना म्युजिसियन साथी यही त्रिपुरेश्वरको बाटो आउँदाखेरि एक्सिडेन्टमा जानुभयो डेढ सयहरूमा।
हजुर।
हाम्रो कोटेश्वर बानेश्वर समितिको सहसचिव हुनुहुन्थ्यो, उहाँ वाद्यवादक साथी नै हुनुहुन्थ्यो, आर्मीको गाडीले हानेको थियो। तर त्यस्तो अवस्थामा उहाँ गएर संस्थाले डिल गर्यो उहाँको बारेमा, संस्थाले नेपाल सरकारलाई घचघच्यायो, मन्त्रालय घचघच्यायो र रक्षा मन्त्रालयसम्म पुग्यो र नेपाली सेनाको उसमा गएर बैठक बसेपछि उसलाई क्षतिपूर्तिका कुराहरू भए, उसको परिवारका सदस्यलाई अरूलाई के कसरी गर्न सकिन्छ, भाइलाई जागिर लगाइदिने कुराहरूदेखि लिएर धेरै कुराहरू त्यो भएको थियो त्यो बिचमा त्यो घटनाले गर्दा। र धेरै वाद्यवादक साथीहरूलाई नि कतिपय दोहोरी साँझमा चाहिँ सही समयमा स्यालेरी नपाउँदा, स्टाफलाई कुनै साहुहरूले अथवा गेस्टले कुटपिट गर्दाखेरि चाहिँ हामीसँग उजुरी आइपुग्छ संस्थामा। ती उजुरी आएको आधारमा ती संस्थामा चाहिँ त्यो बारेमा बहस गरिदिने काम साहुहरूसँग छलफल गरेर हुन्छ कि व्यवसाय सङ्घ मार्फत गरेर हुन्छ कि डाइरेक्ट साहुसँग भेटेर हुन्छ कि त्यो समस्या निराकरण गर्ने काम चाहिँ संस्थाले गरिरहेको छ अहिले।
अब अहिलेको चाहिँ वर्तमान अवस्था चाहिँ कस्तो छ कलाकारहरूको, ठ्याक्कै चाहिँ लोक तथा दोहोरी क्षेत्रमा लाग्ने कलाकारहरूको?
कलाकारको दुई तिनवटा पार्ट छन्। एउटा सक्रिय हुने कलाकारहरू मजाले हिँड्नु भएको छ, जसले आफूलाई एक्टिभ बनाउन सक्नुहुन्छ।
हजुर।
तर कतिपय कलाकार हाम्रै साथीहरू यस्ता भइदिनुहुन्छ कि राति 2 बजीसम्म दोहोरीमा काम गऱ्यो, घर गएर 4 बजीसम्म मोबाइल चलाएर बस्यो, अनि 2 बजीसम्म सुतिदियो फेरि बिस्तारामा, त्यसपछि कोहीलाई फोन गरेर खाजा खाने स्पोन्सर खोज्यो र बेलुका ड्युटी जाने। ती कलाकारको चाहिँ केही प्रगति हुँदैन। म आफै भन्छु, किन दोहोरी साँझको अनुभव मलाई 16-17 वर्षदेखि म आफै पनि कार्यरत छु। अहिले पनि म पनि दोहोरी साँझमा राति 2 बजीसम्म मादल तबला ढोलक बजाउँछु र म गएर सुतेर बिहान 10 बजी उठेर म अफिस पनि जान्छु। तर 12-2 बजीसम्म सुत्ने साथीहरूको लागि चाहिँ बहुत गाह्रो छ। तर जुन साथीहरू 12-1 बजीसम्म काम गरेर पनि बिहान उठेर 9-10 बजीसम्म जस न्यूनतम 6 घन्टा राति सुतेर फेरि दिउँसो अफिस काम गर्नु चाहिँ उहाँहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, किनभने त्यो छुट्टै रातिको काम पनि दिउँसो काम गर्ने मान्छेलाई, ऊर्जाशील मान्छेलाई चाहिँ धेरै बाटाहरू छन्।
अब तपाईँको थोरै व्यक्तिगत कुरा सोधेँ, तपाईँ यो क्षेत्रमा जस्तो एउटा वादकको रूपमा चाहिँ, वाद्यवादकको रूपमा चाहिँ प्रवेश गर्नुभयो, थोरै अलिकति सर्टकटमा चाहिँ यसको सारांश कसरी प्रवेश गर्नुभयो भन्ने बारेमा बताइदिनुहोस् न।
हजुर, यस्तो अब स्पेसल मेरो घर नवलपरासी जिल्ला तात्कालीन प्रयत्न गाविस वार्ड नम्बर 4 थियो भने अहिले देवचुली 10 भएको छ, अब देवचुली नगरपालिका। म सुरुमा गाउँघरदेखि नै भजन कीर्तन पूजाआजामा अलिक बढी बेसी हिँड्ने गर्दथेँ, मादल बजाउने, अझ मैले त त्योभन्दा पहिला खैँजडी बजाउँथेँ, मजुरा बजाउँथेँ पूजामा भजन कीर्तनहरूमा, त्यसपछि मादलहरू बजाउँथेँ। स्कुलको मैले पढेको तात्कालीन जनजाति नमुना प्रावि थियो, जहाँ मैले 5सम्म पढाएको थिएँ। त्यहाँको सांस्कृतिक कार्यक्रमहरूमा मैले मादल बजाउँथेँ। त्यहाँ हरेक वर्ष दसैँ अष्टमीमा नाटक हुन्थ्यो, त्यहाँ गीत गाउने नाच्ने काम पनि गर्थेँ। त्यसपछि पछि हाई स्कुलमा आएर पढ्न आएँ, त्यहाँ जुनियर रेड क्रस, बाल अधिकार मञ्च भन्ने संस्थाहरूसँग आबद्ध रहेँ र त्यहाँका हरेक सांस्कृतिक कार्यक्रममा मेरो उपस्थित रहन्थ्यो। त्यो मात्रै नभएर प्रयत्नको सेरोफेरोमा त्यो बेलामा चाहिँ प्रायः दसैँको बेलामा 8-9 दिन नै 8-9 ठाउँमा नाटकहरू हुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरू। धेरै ठाउँमा मैले मादल बजाउने मान्छे थोरै सीमित भएको हुनाले बजाउने अवसर पाउँथेँ। प्रयत्नमै म के अरे आएर धेरैचोटि बजाएको छु प्रयत्न चोकको नाटकमा पनि। त्यसरी बजाउँदै गर्दा गर्दै पछि अब एक किसिम 2 वर्ष जति म भरतपुर चितवनमा बसेँ। त्यो बेला इन्टर पढ्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ खासै यो फिल्डमा म थिइनँ। मैले किचनमा काम गरेर इन्टर पढेको थिएँ, नारायणको the kitchen क्याफेमा लगभग 18 महिना मैले किचनमा काम पनि गरेको थिएँ सप्तरी क्याम्पस पढ्दाखेरि। पछि 59 सालमा म काठमाडौँ आएपछि चाहिँ मैले दोहोरी साँझबाट फेरि पुनः आफूलाई वाद्यवादकको रूपमा सुरुवात गराएँ। सुरुको समयमा निकै गाह्रो भयो, कसैलाई नचिनेको कसैलाई नजानेको, काठमाडौँमा 2-4 रुपियाँ भए पनि आफूलाई खाजा खान पुग्थ्यो, अथवा काठमाडौँको धेरै गल्लीहरू मैले हिँडेरै पनि आफूलाई टारेको छु। त्यो स्थितिलाई गुजारा गर्दै पछि अब त्यही दोहोरी साँझलाई आधार बनाएर आफूले दुःख गर्ने, अब दिउँसभरि चाहिँ अरू अरू काममा कतै कार्यक्रम पाइन्छ केही पाइन्छ कसैले बोलाउनु चाहिँ भन्यो। तात्कालीन समयमा नेपाल टेलिभिजनमा एउटा दोहोरी कार्यक्रम चल्थ्यो रामप्रसाद खनाल दाईको, त्यहाँ सुरु सुरुमा त हामी मासु भातमै हिँड्थ्यो, पछि अलिअलि 500 रुपियाँ दिनुहुन्थ्यो एपिसोडको, त्यसरी बजाउन हिँड्यो। पछि रेडियो नेपालमै एउटा हाम्रो पुरानो चौतारी भन्ने कार्यक्रम बमबहादुर दाई र हाम्रो एकजना नाम बिर्सेँ मैले ठ्याक्कै, पाण्डव सुनार दाई हुनुहुन्थ्यो।
पाण्डव दाई,
म त्यहाँ पनि केही समय बजाएँ मैले मादल। त्यो बेला पनि खासै हामी पारिश्रमिक नपाए पनि मान्छे चिन्ने भन्ने स्थिति थियो, मान्छे चिन्नको लागि पनि हामी फ्रीमा बजाएर हिँड्नुपर्ने स्थिति थियो त्यो बेलामा आफ्नो सम्बन्ध बढाउनुको लागि। पछि दोहोरी साँझबाटै आफूलाई क्रियाशील गरेर कार्यक्रमहरू मेला महोत्सवतिर हिँड्न सक्ने भएपछि प्रोग्राम पाउन थालेपछि अलिकति सहज भयो र यसरी गर्दा गर्दै आफूलाई आजसम्म चाहिँ यही फिल्डमै उभ्याएको छु। लगभग 17 वर्ष भयो काठमाडौँ आएर यो फिल्डमा सङ्घर्ष गरेको, अहिलेसम्म एउटा वाद्यवादकको रूपमै आफूलाई उभ्याएँ। पछि अब म्युजिक सिक्नु पर्दो रहेछ भन्ने थाहा पनि भयो र पछि मैले ललितकला क्याम्पस पनि जोइन गरेँ पुनः फेरि इन्टर ब्याचलर मैले ललितकला क्याम्पसबाटै गरेँ, म्युजिकबाटै गरेँ। त्यसपछि आफूलाई अझ धेरै कुराहरू सङ्गीतको बारेमा ज्ञान भयो, विषय नै त्यसले पढेपछि चाहिँ त्यो ज्ञान भएपछि चाहिँ आफूलाई धेरै सहज भयो कि यो फिल्डमा हिँड्नको लागि पनि।
तपाईँले फेसबुकमा भोट आह्वान गर्दा मादले दाई ईश्वरी भुसाल भनेर लेख्नु भएको छैन?
हो, मैले यस्तो भयो लामो समय नै मैले मादलकै आफ्नो पहिचान बनाएँ। हुन म ललितकला क्याम्पस पढेपछि शास्त्रीय सङ्गीतको विषय विद्यार्थी पनि हुँ, किन ललितकला क्याम्पसमा हामीले मेजर त भोकल लिएर क्लासिकल लिएर पढायो हो, क्लासिकल गाइयो होला। इन्टर पढ्दा ब्याचलर पढ्दा तबला पनि विषय पढियो, तबला पनि पढ्यो, मादल पनि के अरे मादल बरु ब्याचलरमा गएपछि एउटा विषय एउटा च्याप्टर मात्रै थियो भने हामीले भोकल लिएर पढ्यो। तर मैले आफ्नो पहिचान के बनाएँ भने लोकदोहोरी क्षेत्रले गर्दा मैले आफूलाई मादलको रूपमा उभाएँ र विभिन्न मिडियामा अहिले पनि 2-3 टेलिभिजनको कार्यक्रममा वाद्यवादकको रूपमा मैले हेरिरहेको छु, त्यो जिम्मेवारी लिइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ सबैले चिन्ने पहिचानै त्यही बनेको हुनाले मैले त्यसैलाई नै आधार बनाएँ। मेरो पहिचानको आधारै मैले मादल बनाएको हुनाले मैले मादल दाई भनेर लेखेको हो।
र कार्यक्रमको अन्तिममा छौँ ईश्वरीजी, ठ्याक्कै एउटा दुईवटा बुँदा के भनिदिनुहोस् भन्दाखेरि म यो कारणले कोषाध्यक्ष पदमा चाहिँ यो प्रतिष्ठानको चाहिँ भनौँ न महाधिवेशन यो चुनावमा चाहिँ म जित्छु भन्ने चाहिँ एउटा दुईवटा कतिवटा आधार पेस गर्न सक्नुहुन्छ?
हजुर। अब यस्तो छ, अहिलेसम्म म लगभग 16-17 वर्ष भयो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालसँग आबद्ध भएको। यो 16-17 वर्षको उसमा चाहिँ दौडानमा चाहिँ म मात्रै एउटा त्यस्तो वाद्यवादक हुँ, भाग्यमानी वाद्यवादक पनि हुँ र कैयौँ ठाउँमा दुःख गरेको वाद्यवादक पनि हुँ। किनभने जुन बेला कलाकार कलाकारी कोष जुन स्थापनार्थ 2060 सालमा मेची महाकाली भएको थियो, त्यो बेलामा नि मैले म्युजिकको जिम्मा सम्पूर्ण जिम्मा आदरणीय दाजु दुर्गा रायमाझीले मलाई दिनुभएको थियो।
त्यो बेलादेखि अहिलेसम्म दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय लेभलको हरेक कार्यक्रमको वाद्यवादनको संयोजन मैले गर्ने गरेको छु। लगभग करिब 16-17 वर्षदेखि मैले सम्पूर्ण केन्द्रीय लेभलको वाद्यवादन संयोजन गर्ने त्यो भूमिकाले गर्दाखेरि चाहिँ म सबैसँग घुलमिल भएर र आजसम्म म आर्थिक कुरामा कहीँ पनि नचुकेको कारणले गर्दा सबैको प्रिय बन्न सफल भएको छु। कहीँ पनि त्यस्तो आफूलाई तलमाथि पारेर कुनै कुरा विवाद रहित भएको छु। र मैले यही संस्थामा यसै संस्थाको एउटा प्रदेश बराबरको उपत्यका समन्वय समितिमा कोषाध्यक्ष अथवा सहकोषाध्यक्ष कोषाध्यक्ष पूर्ण आफ्नो सफल कार्यकाल पार गरिसकेको हुनाले यो आर्थिकमा पारदर्शिता छ है, यसले केही गर्न सक्छ भन्ने कुरा सबैलाई एउटा मन जित्न सकेको छु। सँगसँगै नेपालको सरकारको एउटा रजिस्ट्रार कार्यालय अन्तर्गतको प्रस्तुत समाज जुन अनामनगरमा छ, जुन गायकहरूको संस्था हो, सो संस्थाको पनि म निवर्तमान कोषाध्यक्ष भएको हुनाले मलाई सरकारी अडिटको सिस्टम बारेमा हल्का जस्तो आर्थिक पारदर्शिताको बारेमा धेरै ज्ञान भएको हुनाले मैले आफूलाई चाहिँ म यो सहकोषाध्यक्षमा बसेँ भने मैले यो यतिसम्म गर्न सक्छु भनेर आफूलाई त्यो ठाउँमा उभार्न सफल हुन्छु भनेर लाएर नै म यो पदको लागि आकाङ्क्षी भएको हो।
ईश्वरी भुसालजी, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मित्र सन्तोष खनालजी, मलाई यहाँसम्म बोलाएर यो नेपाल रेडियो नेटवर्कमा दुई चार शब्द राख्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण होल युनिट, हाम्रो क्यामेरा पर्सनदेखि लिएर हाम्रो सम्पूर्ण युनिटलाई चाहिँ मेरो तर्फबाट पनि धन्यवाद अनि नमस्कार भन्न चाहन्छु।